नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद यति बेला जारी रहेको जिल्ला सभापतिहरूको भेलामा छलफलको विषय बनेको छ। खास गरी असन्तुष्ट भनिएको समूहसँग आबद्ध रहेका जिल्ला सभापतिहरू काठमाडौँ आउनुभएको छ र उहाँहरूले पार्टीको नेतृत्वलाई पछिल्ला राजनीतिक घटनाक्रम र पार्टीले लिएका केही गम्भीर निर्णयहरूका सन्दर्भमा ध्यानाकर्षण गराइरहनु भएको छ। भेला जारी रहँदै गर्दाखेरि त्यो भेलामा भइरहेको छलफल त्यसले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिलाई कतातिर लाँदैछ र पार्टी सभापति र उहाँले गरेको निर्णयका विरुद्धमा उभिएका जिल्ला सभापतिहरूले यो अभियानलाई कहाँसम्म पुर्याउँछन्, यो विषयमा केन्द्रित रहेर आजको यो बहसमा कुराकानी गर्न हामीसँग नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस सिन्धुलीका सभापति उज्जवल बराल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पार्टी सभापतिले गरेको निर्णयका विरुद्धमा पार्टी कार्यालयमै जम्मा भएर जिल्ला सभापतिहरूले के गर्दै हुनुहुन्छ?
पार्टी सभापतिले गरेको निर्णयभन्दा पनि पछिल्लो केन्द्रीय कार्य समितिले गरेको निर्णयमा हामी सभापतिहरूलाई वरिष्ठ नेता र महामन्त्री शशाङ्क कोइरालाको निमन्त्रणामा पार्टीको पछिल्लो निर्णयले पार्टीलाई कता लाँदैछ, पार्टीको पछिल्लो निर्णय एकाङ्की ढङ्गले भयो, बहुमतको आधारमा निर्णयहरू हुन थाले, यो पार्टीको परम्परा कहाँ जाँदैछ, पार्टीको महाधिवेशन जस्तो मिति तय गर्ने कुरालाई, कार्यतालिका तय गर्ने कुरालाई पनि बहुमतका आधारमा निर्णय गरियो। यो पार्टी परम्परा र विधानभन्दा विपरीत गयो। त्यसकारणले पार्टी सङ्कटमा पर्ने हो कि हामीलाई सुझावको आवश्यक छ। तपाईँहरू जिल्लामा बसेका सभापतिज्यूहरू यहाँ भेला भइदिनुहोस् र हामीलाई के भने सुझाव दिनुहोस्, पार्टी कसरी लाने, कुन ढङ्गले अगाडि बढाउने भन्ने किसिमको सूचना उहाँहरूले गरेको आधारमा हामी यहाँ भएका हौँ।
तर सतहमा तपाईँहरूले यो कुरा कारण देखाए तापनि त्यहाँभित्र त 14औं महाधिवेशनपछि पार्टीको नेतृत्व कसले लिने भन्ने कोणबाट पनि त सुझावहरू आइरहे।
त्यो कुरा त्यहाँ चाहिँ अब सुझाव आउनु आफ्नो ठाउँमा छ, तर के भने मूल कुरा चाहिँ के भने पार्टीको अहिलेको परिस्थिति, हिजोको विद्यमान नेपाली काङ्ग्रेसको इतिहास, नेपाली काङ्ग्रेसको परम्परा, नेपाली काङ्ग्रेस विधान त हिँड्नुपर्ने, विधानको सर्वोच्चता नेपाली काङ्ग्रेसले मान्ने कुरा हो। त्यो सर्वोच्चतालाई चाहिँ पार्टी जहिले पनि विवादहरू पार्टीमा हुन्छ, गतिशील पार्टीमा विवाद नहुने कुरा होइन, तर त्यसलाई एउटा गन्तव्यमा पुर्याउने काम त जहिले पनि गरिन्थ्यो नि त। नेतृत्वको बिचमा टकरावहरू भयो भने काहीँ न काहीँबाट संवादहरू गरेर हामीले चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई कसरी राम्रो बनाउने, नेपाली काङ्ग्रेस पार्टीलाई कसरी बलियो बनाउने, अहिले हाम्रो मूल उद्देश्य त्यो हो।
तर महाधिवेशनको कार्यतालिका आयो, महाधिवेशनकै कार्यतालिका माग भइरहेको थियो,
र अहिले जुन अहिले हो कार्यतालिका माग भएको पनि हो, त्यसमा दुई मत छैन। तर कार्यतालिका जस्तो कुरा तपाईँलाई म एउटा उदाहरण दिन्छु। अहिले हामी प्रतिपक्षमा छौँ, तर नेपाल सरकारले चाहिँ आम निर्वाचन गराउने भयो भने प्रतिपक्षी दलसँग पनि सोध्छ नि त, यो कुन समय उपयुक्त हुन्छ, कुन समयमा निर्वाचन र कुन विधिमा गराउँदाखेरि चाहिँ निर्वाचन राम्रोसँग हुन सक्छ, त्यसको सुझाव चाहियो भनेर प्रतिपक्षलाई पनि सोध्छ। तर आफ्नै घरभित्र आफ्नै घरमुलीले आफ्नै पार्टीका साथीहरूसँग, जो लामो समय कालखण्डसम्म चाहिँ सँगै यात्रा गरेका साथीहरूसँग त्यति कुरा छलफल र बहसमा पनि नल्याउने भन्ने कुरा आउँछ।
तर परामर्श त भयो नि, कार्यदल बनाइयो दुवैतर्फबाट, लामो समय बैठकहरू पनि सार्नुभयो सभापतिले, तर पार्टी अनिर्णयको बन्दी त बन्न सक्दैन नि।
हो, त्यो कुरा पनि हामीले जो परामर्श होइन, अनिर्णयको बन्दी त बन्नै हुँदैन, त्यो कुरामा म पनि सहमत छु। तर के भने पार्टीका जो वार्ता कमिटीमा हुनुहुन्थ्यो हाम्रा नेताहरू, जस्तै प्रकाशमान सिंह त्यो बेलामा हुनुहुन्छ, उहाँले बताए अनुसार हामी वार्ता गरिरहेका छौँ, वार्ता हुँदैछ, वार्ताको अन्तिम बिन्दुमा हामी निष्कर्षको बिन्दुमा पुग्दैछौँ, तर एकातिर हामीलाई जानकारी नदिकन चाहिँ के भने निर्णय बहुमतको आधारमा निर्णय गरियो, तपाईँहरू ठिक छ आउने कि नआउने भनेर एक्कासी सोधियो, बैठकमा आउने कि नआउने, वार्ताको निष्कर्षमा पुग्दैछौँ भने यसलाई निष्कर्षमा पुगाएर बैठक राखौँ न भन्ने वार्ता कमिटीका साथीहरूले भन्नुभएको छ, तर हाम्रो नेताहरूले भन्नुभएको छ, तर त्यो अवसर पनि दिएन भन्ने उहाँहरूको गुनासो छ।
अब जिल्ला सभापतिहरूसँग परामर्श गर्ने कुराले अब अहिले त यो एउटा असन्तुष्टिको विषयमा नेताहरूले परामर्श लिनुभयो, यो परामर्शसँग बैठक जस्तो पनि भयो होइन।
हो,
तपाईँहरूले जे निष्कर्ष दिनुहुन्छ त्यो पार्टीलाई त्यो फेरि स्वीकार्नुपर्ने वैधानिक त्यस्तो प्रावधान पनि छैन।
वैधानिक प्रावधान छैन, त्यो हामीलाई जानकारी छ, तर एउटा परम्परा छ पार्टीभित्र कुनै एक थरी नेतृत्वले गल्ती गर्यो भने त्यो पार्टीमा अर्को थरी साथीहरूको पनि थुप्रै लगानी छ नि त। त्यो पार्टी हो के, पार्टी भनेको कुनै एकजना व्यक्तिको होइन, कुनै एउटा समूहको होइन, कुनै एउटा झुन्डको होइन। पार्टी भनेको त सामूहिक भावनाले चल्ने र सबै साथीहरूको भावनालाई लिएर हिँड्ने सक्ने नेतृत्वले त्यो भावनालाई जोड्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो भावनालाई, हामीले दिएको सुझावलाई, हामीले दिएको चाहिँ ध्यानाकर्षण पत्रलाई, अथवा हामी कुनै निष्कर्षमा अहिले पुगिसकेका छैनौँ हामी के गर्छौँ भनेर, तर आज हामी निष्कर्षमा पुग्दैछौँ। आज हाम्रो यो सम्पर्क जुन भनौँ न हाम्रो वरिष्ठ नेताजीले
भनौँ न अहिलेसम्मको छलफल हेर्दा तपाईँहरूले त त्यो निर्णय सच्याउनुपर्छ, नभए हामी मान्दैनौँ भन्ने तहमा हुनुहुन्छ।
हो हामीले भनेकै हो निर्णय, किनभने यो पार्टीको विधान, इतिहास र परम्परा विरुद्ध निर्णय भएको छ। यो पार्टीलाई हामीले साँच्चीकै गहकिलो बनाउने, सुनौलो बनाउने हो भने त यो परम्परालाई पनि काङ्ग्रेस पार्टीको इतिहास चान्चुने छैन नि त।
अब यो निर्णय सचिएन, मानव बहुमतले गरेको निर्णय अब सच्याउने कुरामा खास तदारुकता तत्परता पनि देखिएको छैन अहिलेसम्म, होइन?
हजुर, हो,
त्यो कोणबाट बहसै भएको छैन अथवा अनौपचारिक रूपमा भए पनि के हुन्छ त?
हामी सचिन्छ भन्ने अपेक्षा गर्छौँ, किनभने यो पार्टी हो, घर हो, यसलाई मिलाएर जानुपर्छ। सचिन्छ भन्ने हाम्रो अपेक्षा छ।
के के कुरा सच्याउँदाखेरि तपाईँहरूलाई चाहिँ अहिलेकोमा
किनभने होइन हामीले त त्यही विधानका जस्तै कार्यतालिका सचिनु पर्यो, किनभने त्यसको लजिक छ नि त। कार्यतालिका सचिनलाई तपाईँलाई यही जाडोको महिना भएको कारणले के अरे जागरण अभियान, तेस्रो अभियान जागरणको पुस महिनाको जाडो छ। हाम्रो भनौँ न भूगोलले चाहिँ के भन्छ भने कर्णाली प्रदेशतिर हिउँ पर्छ मङ्सिरदेखि नै, त्यो कारणले सार्नुपर्छ भनेर सारिएको छ। अहिले महाधिवेशन चाहिँ त्यही टाइममा गरिँदैछ कि जिल्लाका सबै कार्यतालिका तपाईँले हेर्दै जानुभयो भने त्यही समय गर्छ हो।
भनेपछि कार्यतालिका 2-2.5 महिना 3 महिना ओर सार्ने कुराले
ओर सार्ने कुरा प्रस्तावित गर्नुभएको छ वरिष्ठ नेताले।
दोस्रो विषय
अनि त्यसपछि गएर विधानहरू जुन महासमितिकै बैठकदेखि हामी त हाम्रो सभापतिहरूको भनाइ चाहिँ के छ भने महासमितिको बैठककै बेला महासमितिको दुईटा नेताले हात मिलाएर हामीले महासमितिमा सभापतिज्यूहरूको अरू साथीहरूले देशभरिबाट आएको यो के अरे केन्द्रीय तहका नेता पनि तलैदेखि चाहिँ निर्वाचनमा जानुपर्छ र यो समानुपातिक प्रणालीमा एकपटकभन्दा दोहोरिनु हुँदैन भन्ने किसिमको जुन दुईटा बुँदा थियो, यो त देशभरिबाट 77 जिल्लाका सभापति र 77 जिल्लामा भएका भेलाहरूले अनुमोदित गरेर पठाएको कुरा र महासमितिले पास गरेको कुरा चाहिँ केन्द्रीय समितिले उल्टायो। केन्द्रीय समितिलाई यो हक छैन भनेर हामीले भन्यौँ, किनभने विधान बनाउने काम कि महासमितिले गर्छ कि महाधिवेशनले गर्छ, केन्द्रीय समितिले त त्यसलाई संयोजन गर्नु पर्थ्यो।
भनेपछि महासमितिको निर्णय अनुसार चाहिँ गरी विपरीतमा भएका निर्णय सच्याउन पर्यो।
अनि त्यहीँदेखि चाहिँ हो, त्यहीँदेखि नै विपरीतमा भएका निर्णयहरू सचिनुपर्छ भन्ने हाम्रो चाहिँ अहिले पनि त्यो अडान छ।
त्यसपछि क्रियाशील सदस्यता सम्बन्धी जुन प्रावधान छ त्यसमा सच्याउनु पर्यो।
हो, क्रियाशील विभिन्न धाराहरू क्रियाशील सदस्यता जस्तै एक वर्ष पुगेको नेपाली काङ्ग्रेसको सदस्यता लिएको अमुक व्यक्तिले चाहिँ एक वर्ष पुगेपछि आफ्नो वडामा गएर आवेदन गर्नेछ क्रियाशीलको लागि भनेको छ, तर त्यो धारालाई चाहिँ खारेज गरिएको छ होइन। कुनै क्रियाशील प्राप्त गरेको मान्छेले एक वर्ष पुगेपछि होइन, एक वर्ष पुगेपछि चाहिँ निर्वाचनमा सहभागिता जनाउन पाउनेछ अथवा मतदानमा भाग लिन पाउनेछ भनेर त्यसलाई 6 महिनामा जारिएको छ। ठिक छ, यो कुरा पनि मान्यौँ हामीले। यिनै कुरा परिवर्तन गर्नु थियो भने यिनै कुरा परिवर्तन गर्नका लागि त हामीले चाहिँ दुईटा नेतालाई महासमितिको बेलामा पनि ल विधानमा के के गर्नु छ तपाईँहरू गर्नुहोस्, तर यी बुँदाहरूलाई राख्नुहोस्। त अहिले पनि ठुलो गम्भीर विवादै होइन, खालि एउटा ढङ्ग मात्रै के देखियो भने नेतृत्व जो अहिले संस्थापनको नेतृत्व हाम्रो सभापति शेरबहादुर देउवा हुनुहुन्छ, सभापतिको दायित्व भनेको म पनि जिल्लाको सभापति, मैले जिल्लामा सबै साथीहरूलाई मिलाएर हिँडिनँ भने त मलाई पनि त त्यो आरोप लाग्छ नि त।
भनेपछि त्यस्तो गम्भीर गम्भीर विवाद पनि होइन यो।
त्यस कारणले शेरबहादुर दाइ हाम्रो अभिभावक हो, अहिले नेपाली काङ्ग्रेस पार्टीको अभिभावकले सबैलाई मिलाएर हिँड्नुपर्छ। अभिभावकले असन्तुष्ट पक्षलाई पनि बोलाएर के कारणले तपाईँहरूको असन्तुष्ट हो भन्ने कुरा
तर अभिभावकको दायित्व त त्यो पनि हो कि पार्टीभित्र जो बहुमत छ, जसको बहुमत छ, बहुमतले जे भनिरहेछ त्यो कुरो गर्न पनि त पाउनु पर्यो।
त बहुमत र अल्पमत गर्न पनि त पाउनु पऱ्यो नि त। बैठकमा कम्तीमा सहभागी भएर ल कसले साइन गर्नुहुन्छ गर्नुहोस्, हस्ताक्षर गर्नुहुन्छ गर्नुहोस्, कसले गर्नुहुन्न नगर्नुहोस्, तर अनिर्णयको बन्दी म हुन्न भन्न पाउनुपर्छ। तर एक थरी साथी तल बस्या बसै अथवा घरमा बसेको बसै बैठक हुँदैछ भन्ने जानकारी त पाउनु पऱ्यो नि त। बैठकको जानकारी सूचना मार्फत गरिदिनु भयो होला, त्यो अलग कुरा हो। तर के भने संवाद चलिरहेछ नि त, संवादले एउटा निर्णय लिन्छ कि होइन?
भनेपछि अब यो सबै कुरा हेर्दाखेरि विवादको धेरै ठुलो कारण छैन, तर मुख्य लडाइँ भनेको नेताहरूको बीचको प्रतिस्पर्धा नै देखियो।
कारण छैन, मैले त देखेको छैन। हो होइन, मुख्य लडाइँ त होला, हुनसक्छ, जिस्ट कुरा
एउटा समूहको नेताका रूपमा सभापति शेरबहादुर देउवाले केही निर्णय लिनै पर्ने परिबन्ध उहाँलाई पर्यो आफ्नो समूहको कारणले, समूहको स्वार्थका कारणले, त्यसलाई रोक्न पर्ने परिस्थितिमा रामचन्द्र पौडेल समूह पर्यो।
हुनसक्छ, त्यो हुनसक्छ। त्यहाँ पनि कोही साथीहरूले चाहिँ यो भनेको हुनसक्छ कि किन हामी रामचन्द्र पौडेललाई पर्खिने अथवा किन महामन्त्रीलाई हामी कुरेर बस्ने, हामीसँग बहुमत छ, हामीले निर्णय गर्नु किन नहुने भन्ने साथीहरू पनि हुनुहुन्छ होला। यसले चाहिँ पार्टीभित्र अलिक तिक्तता बढाउँछ कि पार्टीलाई, यो नेपाली काङ्ग्रेस पार्टीलाई जनताले हेरिरहेछन् नि त। नेपाली काङ्ग्रेस सुध्रेर जानुपर्छ, नेपाली काङ्ग्रेस बाहेक यहाँ लोकतान्त्रिक पार्टी छैन। हामी लोकतन्त्रवादी साथीहरूले चाहिँ कहाँ गएर मतदान गर्ने? अहिले चाहिँ कम्युनिस्टको अधिनायकवादको कुरा गर्छौँ हामी, होइन? कम्युनिस्टले एकदलीय तानाशाही सरकारले चलाइरहेछ भनेर केपी ओलीको सरकारलाई आरोप लाउँछौँ, अनि आफैभित्र चाहिँ मसँग बहुमत छ भनेर चाहिँ साथीहरूलाई नै भित्तामा पुर्याउने काम गऱ्यो भने त राम्रो हुँदैन नि त।
अब अहिले तपाईँहरू कतिजना सभापतिहरू छलफलमा हुनुहुन्छ?
हामी अस्तिको दिन हामी ठ्याक्कै 44 जना थियौँ, मलाई लाग्छ हिजो 46 पुगेका छौँ, यही सङ्ख्यामा छौँ। अब विविध कारणले अरू साथीहरू आउनु भएको छैन।
अब सङ्ख्याको दृष्टिकोणले त बहुमत सभापतिहरू यो भेलामा सहभागी हुनुभएको छ।
अनि बहुमत अल्पमत नभनौँ, हाम्रो वरिष्ठ नेता र महामन्त्रीले सबै सभापतिहरूलाई म्यासेज गर्नुभएको हो, सूचना गर्नुभएको हो। अब विविध कारणले
प्रदेश 2बाट चाहिँ भेलामा सहभागिता भएन।
प्रदेश 2 कोमा सभापतिहरू देखिनु भएको छैन। अब त्यो कारणहरू हुन्छ नि त, काम पनि हुनसक्छ, आउँदिन भन्ने कसैको पनि नआउन पनि सक्छन्, होइन? त्यो दुई थरी हुनसक्छ, कसैले चाहिँ नजा भने पनि हुनसक्छ। तर सबैलाई बोलाइएको सभापतिले त्यो बेलामा परामर्श दिन जो कोही आउँदा पनि हुन्छ, उहाँहरूले म्यासेज गरेको मान्छे परामर्श माग्नु भएन हो, पार्टीलाई कसरी लाने अब भन्ने परामर्श हो।
अब यो भेलाको एउटा
परामर्श दिन त उहाँले निम्ताइएका व्यक्ति जो गए पनि भयो, तर निम्ताइएका व्यक्ति कोही मान्छे परामर्श दिन उपयुक्त ठानेनन्।
तर पनि गुटमा रहेका मान्छेहरू आउनुभयो, गुट बाहिरका मान्छेहरूलाई अलिकति अप्ठ्यारो भयो।
होइन, गुट भन्ने देखियो, तर त्यस्तो गुट छैन। त्यहाँ दिने सुझाव दिने मान्छेहरूले, परामर्श दिने मान्छे सभापतिज्यूहरू विभिन्न गुटबाट हिजो जितेका सभापतिज्यूहरू पनि हुनुहुन्छ। र गुटकै कुरा गर्नुपर्दा त उहाँ शेरबहादुर दाईकै महामन्त्री लडेको होइन, हाम्रो अर्जुन दाई, अर्जुन नरसिंह केसी हाम्रो नेता, उहाँ पनि हुनुहुन्छ। सिटोलाजी पनि अर्कै के अरे कृष्ण सिटोला दाई हुनुहुन्छ, ती हामीसँगै त्यो भेलामा। भनेपछि त्यो गुट कसरी भयो त?
भनेपछि अब चाहिँ भनौँ न यो भेलादेखि लिएर सबै कुराको जड भनेको चाहिँ सभापति शेरबहादुर देउवा र उहाँले नेतृत्व गरेको समूहका विपरीत।
पार्टीमा आएको पार्टीभित्र निकै समस्या देखियो। पार्टीमा के अरे लोकतान्त्रिक पार्टीको जुन मूल उद्देश्य हो विधि र विधानको सर्वोच्चता, त्यो मिचिन थालियो। त्यो नमिचियोस् भन्ने हो क्या, त्यो मुद्दामा सबै एक छन्। विधि र विधान अनुसार हिँड्ने हाम्रो पार्टी, हामी देशकै कानुन
तर यसलाई यसरी पनि भन्न सक्यो कि सभापति शेरबहादुर देउवाको विरुद्धमा पनि त यो भेला कहीँ न कहीँ प्रयोग भइरहेछ राजनीतिक हिसाबले, प्रतिस्पर्धाको हिसाबले।
होइन, त्यस्तो देखिन्छ। शेरबहादुर देउवा कहाँ सभापति शेरबहादुर देउवाको विरुद्ध हुँदै होइन। सभापति शेरबहादुर देउवाले यो पार्टीलाई सबैलाई मिलाएर जानुपर्छ, लिएर हिँड्नुपर्छ भन्ने उद्देश्य हो र विधि र विधान अनुसार पार्टी चल्नुपर्छ।
अब अर्को कुरा गरौँ न, जस्तो संस्थापन इतर समूह भन्ने यो एउटा समूह बन्यो, यो समूहमा रामचन्द्र पौडेल, त्यसपछि चाहिँ कृष्ण सिटौला लगायतका नेताहरू हुनुभयो।
योभन्दा यो कसैले यो त भन्ने तरिका हो क्या। रामचन्द्र पौडेलले बोलाएको हुनाले, महामन्त्री शशाङ्क कोइरालाले बोलाएको हुनाले संस्थापन इतर भन्ने त्यो अपव्याख्या मात्रै हो। यो खास गरी संस्थापन इतर भने पनि पार्टीभित्रको एउटा चाहिँ समूह भने पनि होइन, समूह समूह देखिने भने त शेरबहादुर दाईको भनौँ न हाम्रो सभापतिज्यूको पनि समूह जस्तो देखियो नि त।
यो समूह 14 महाधिवेशनसम्म जान्छ त यो?
सभापतिले समूह चलाउने हो र? होइन नि त। सभापतिले त सबैको सभापति बन्नु पऱ्यो नि त, सबैको अभिभावक बन्नु पऱ्यो नि त।
तर पनि पार्टीभित्र एउटा चाहिँ अब भनौँ न विचार मिल्ने अथवा धारणा मिल्नेहरूको समूह हुनु स्वाभाविकै होला।
अनि स्वाभाविक पनि हुन्छ
यो समूह 14 महाधिवेशनसम्म जाने देखियो कि देखिएन त आज?
होइन। 14औं महाधिवेशनको चाहिँ यस्तो हो, 14 मलाई लाग्छ, मलाई मेरो व्यक्तिगत राय पनि हो यो, 14औं महाधिवेशनको संस्थापन अहिले भनौँ न तपाईँले भनेअनुसार चाहिँ संस्थापन पक्षले बहुमतको निर्णय नै 14औं महाधिवेशनलाई टार्गेट गरेर गरेको भन्ने हामी साथीहरूको ठहर छ। 14औं महाधिवेशनको कार्यतालिका आइसक्यो होइन। कार्यतालिका आउनुमा कार्यतालिका सबै साथीहरूलाई मिलाएर घोषणा गरिदिए भए हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। विधि र विधान अस्ति भर्खर छापिएको छ, विधानको किताब छापिएको मलाई लाग्छ एक वर्ष भएको छ। त्यो विधान कार्यान्वयन नभइकन विधानका धाराहरू काटियो। के कारणले काटियो? केन्द्रीय समितिले के सहमतीय ढङ्गमा गर्नु पर्थ्यो, हाम्रो परम्परा छ। के होइन भने महाधिवेशन डाकेर गर्नु पर्थ्यो, महाधिवेशनमा चाहिँ पास गराउँछु भन्नु पर्थ्यो कि महासमितिको बैठकमा यिनै धारा चाहिँ मलाई अधिवेशन गराउन बाधक भए, अधिवेशन गराउन बाधक भएका धाराहरू चाहिँ मैले काटेँ भन्न सक्नु पर्थ्यो। नभए त्यो त अधिकारै छैन, त्यसलाई अनुमोदन गराउनु पर्यो नि त।
भनेको यो सबै निर्णयको पछाडिको कारण भनेको 14 महाधिवेशनलाई प्रभावित पार्ने एउटा चाहिँ निहित उद्देश्य हो भन्नेमा तपाईँहरू कन्भिन्स हुनुहुन्छ।
हो, त्यो देखिन्छ। किनभने नेपाली काङ्ग्रेसको सदस्यता लिएको एक दिन पनि नभइकन आज सदस्यता लियो भोलिपल्ट क्रियाशील लिन पाउने व्यवस्था त हुँदैन नि त। कम्तीमा त्यो मान्छेले यति एक वर्षसम्म काङ्ग्रेसको सदस्य भएर काम गरेको त देखिनु पर्यो नि।
काङ्ग्रेसको सदस्य भएर काम गरेको देखिनुपर्छ, त्यसपछि त्यो वार्डले चाहिँ उसलाई रिकमेन्ड गर्नुपर्छ।
त्यसो भए त तपाईँहरूको पनि त स्वतः एजेन्डा बन्यो कि अब 14औं महाधिवेशनमा यस्तो एजेन्डा बोक्ने पक्षलाई परास्त गर्न तपाईँहरूको बिचमा
होइन, हामी त होइन, हामी पार्टीलाई विधि र विधान अनुसार लानुपर्छ, पार्टीलाई सच्याएर लानुपर्छ, किनभने यो पार्टीसँग जनताले धेरै भरोसा गरेका छन्। लोकतन्त्रको पक्षधर मानिसहरू नेपाली काङ्ग्रेस सचेर जाओस्, नेपाली काङ्ग्रेसले थोरै पनि आफ्नो पार्टीभित्र अन्तर्कलह देखिनु हुँदैन। नेपाली काङ्ग्रेस चाहिँ अगाडि बढेको हामी देख्न चाहन्छौँ। अहिले कम्युनिस्ट अधिनायकवाद भनेर हामी भनिरहेका छौँ। यो बेलामा वास्तवमा सरकारले चाहिँ सञ्चारदेखि लिएर अब फोन ट्यापिङसम्मको चाहिँ विधेयकहरू ल्याइरहेछ, होइन? सञ्चारकर्मीलाई चाहिँ सञ्चार विधेयकमा कस्ने काम गरिरहेछ। सरकारका विभिन्न गतिविधिले त्यस्ता कुरा देखिएका छन्। अब यो बेलामा अनि आफैभित्र हामी कलह गरेर बस्यौँ भने हाम्रो मूल्याङ्कन चाहिँ के गर्छन् त?
अधिनायकवाद चाहिँ पार्टीभित्रै छ कि जस्तो लाग्न थाल्यो होइन तपाईँहरूलाई?
अब अनि त्यो भयो भने त राम्रो मान्दैनन् नि त। पार्टीभित्र एकदमै लचिलो भएर पार्टीलाई मिलाएर लाँदा नेपाली काङ्ग्रेस भित्र कुनै विवाद छैन, नेपाली काङ्ग्रेसभित्र कुनै गुटबन्दी छैन, नेपाली काङ्ग्रेसभित्र चाहिँ अब एकदमै यो पार्टी आउने निर्वाचनमा ठुलो पार्टी बनाउनको लागि नेपाली काङ्ग्रेस एक ढिक्का भएर चाहिँ अगाडि बढेको छ भन्ने जनताको अपेक्षा छ। तल बस्ने साथीहरूको पनि अपेक्षा छ, नेता साथीहरूको।
यो सबै कुरा अब भनौँ न, जसले जता घुमाएर कुरा गरे पनि मान्छेले सुन्न चाहेको कुरा चाहिँ अब काङ्ग्रेसको नेतृत्व के हुन्छ त? यथावत रहन्छ वा फेरिन्छ, फेर्नुपर्छ वा पर्दैन, के हो?
होइन, अब त्यो त महाधिवेशनले फेर्ने कुरा हो, होइन?
तर पनि महाधिवेशनमा लाने एजेन्डा त हुन्छ नि।
नेतृत्व। तर आम धारणा चाहिँ के भने, आम धारणा सार्वजनिक रूपमा मैले भन्नुपर्दाखेरि आम धारणा चाहिँ काङ्ग्रेसको नेतृत्व फेरिनुपर्छ भन्ने छ। आउने अधिवेशनमा काङ्ग्रेसको नेतृत्व फेरिनुपर्छ। नेतृत्व फेरिएन भने काङ्ग्रेसलाई गतिशील बनाउन सकिँदैन, गतिशील पार्टी बनाउन सकिँदैन।
नेतृत्व फेरिँदा शेरबहादुर देउवाको स्थानमा को मान्छे उपयुक्त?
होइन, त्यो त अब म अहिले भन्न सक्दिनँ, होइन? त्यो चाहिँ भोलिको भावी दिनमा भन्ने कुरा हो। यो अधिवेशनको कार्यतालिका प्रकाशन भएको छ, अधिवेशनले नेतृत्व चयन गर्ने हो। अब को को दावेदार हुन्छन् यो भन्न सकिँदैन नि। आजै फलानु भए चाहिँ नेतृत्व हाँक्छ, फलानु भए त्यो शेरबहादुर देउवा।
तर पनि आफ्नो समूह चाहिँ एकै भइदियोस् भन्नेमै तपाईँहरू अहिले बल गरिरहनु भएको छ।
तर नेतृत्व होइन, समूह त अब समूह भन्नाले पनि त्यहाँ भएका जुन नेतृत्व मैले चाहिँ हिजो बोल्दा पनि मैले भने, यहाँ बसेको समूह जुन अनुहारहरू छन् युवादेखि पाकासम्म केही आश लाग्दा छन् जसले चाहिँ नेपाली काङ्ग्रेसलाई निर्माण गर्न सक्छ। र सभापति साथीहरू पनि जिम्मेवार सभापति साथीहरूको भेला छ, उहाँहरूले पनि कम्तीमा लामो लगानी गरेर यहाँ आएको मानिसहरू हामी छौँ। त्यस कारणले यो पार्टीलाई एक ढङ्गले हाँक्न सकिन्छ भन्ने भरोसा हामीलाई पनि छ। त्यस कारणले चाहिँ नेतृत्व चाहिँ अहिले आम धारणा है, यो मेरो व्यक्तिगत धारणा होइन, आम धारणा जनताकामा जाँदा नेपाली काङ्ग्रेस सचिन के गर्नुपर्छ भन्दा अहिले वर्तमान नेतृत्व फेरिनुपर्छ भन्छन्। यो सार्वजनिक रूपमा जसलाई सोधे पनि हुन्छ, वर्तमान नेतृत्व फेरिनुपर्छ भन्छन् नै। त्यस कारणले चाहिँ नेतृत्व फेरिन्छ फेरिँदैन त्यो त उहाँ अधिवेशनले पुस्ता फेर्ने कुरा त अब काङ्ग्रेसभित्र हेर्नुहोस् लामो परम्परा, लामो त्याग तपस्या भएका मानिसहरू छन्।
नेतृत्व मात्रै, पात्र मात्रै फेर्ने कि अब त्यो एउटा पुस्तै फेर्ने हो?
इभन शेरबहादुर देउवाको लगानी छैन भन्दिनँ नि त मैले, शेरबहादुर देउवा र रामचन्द्र पौडेलको उत्तिकै लगानी हो नि। तर अहिलेको कार्यशैलीमा ढङ्ग पुगेन कि भन्ने कुरा मात्रै हो। नेतृत्वले सम्हालेर लान नसकेका हो कि नभए काङ्ग्रेसभित्र आज प्रतिपक्षमा भएको बेलामा हामीले के को वितण्डा मचाउने? काङ्ग्रेसभित्र प्रतिपक्षमा छौँ, प्रतिपक्षको भूमिका सदनमा राम्रो हुनु पर्यो, पार्टीको भूमिका जिल्ला जिल्लामा चाहिँ राम्रो हुनु पर्यो, सङ्गठन निर्माणको कुरा
तर जिल्ला सभापतिहरूले अहिले नेताहरूका बिचमा विवाद थियो, यो चाहिँ एउटा अनौपचारिक संवादबाट पनि सुल्झिन सक्थ्यो, तर यो भेलाका नाममा चाहिँ झन् यो विवादलाई चाहिँ मलजल गर्ने काम भयो। यसको चाहिँ साक्षी बस्नु हुँदैन थियो तपाईँहरू भन्छन् नि।
होइन। जिल्ला सभापतिको भेलै होइन यो, जिल्ला सभापतिहरूलाई परामर्श दिन बोलाइएको बैठक हो, यो भेला होइन।
मतलब गुटलाई परामर्श दिन न तपाईँहरू आउनुभयो।
जिल्ला सभापतिहरूले भेला गर्दै आएका थिए विगतमा, त्यो भेला यो होइन। यो चाहिँ हामीले परामर्श दिनको लागि हामीलाई बोलाइएको, नेतृत्वले जो कोहीले शेरबहादुर दाइले बोलाए पनि हामी जान्छौँ, सभापतिले बोलाउनु त झन् अधिकारै छ। ल मलाई पनि परामर्श चाहियो, तपाईँहरू आउनुहोस् भने हामी जान्छौँ नि। अर्को महामन्त्री पूर्ण दाइले बोलाए पनि जान्छौँ, सहमहामन्त्री प्रकाश दाइले बोलाए पनि जान्छौँ, किनभने केन्द्रीय नेतृत्व हो नि त उहाँहरू। उहाँहरूले सभापतिहरूलाई तपाईँहरू आउनुहोस् त, तपाईँहरूसँग के राय सुझाव के लिनु छ मलाई, पार्टीलाई कसरी लाने, के गरी व्यवस्थापन गर्ने, अलि व्यवस्थापनमा कमी कमजोरी भयो कि, हामीबाट केही निर्णयहरूमा गल्ती त्रुटि भएको छ कि, हामीलाई पनि केही सल्लाह सुझाव दिनुहोस् भन्दा हामी जान्छौँ नि।
तपाईँहरू यो भेला बसिरहँदा कतिपय रूप नेताहरू चाहिँ अनौपचारिक तहमा सहमतिका लागि लागिरहनु भएको छ भन्ने पनि खबरहरू आएका छन्, त्यस्तो केही छ सङ्केत?
खबर पाएँ मैले पनि। अब मैले अब हिजो पनि सुन्नमा आएको थियो, केही सङ्केतहरू आएको छ। त्यही हुनाले तपाईँहरू चाहिँ आज हाम्रो यो सभापति साथीहरूले एउटा आफ्नो छुट्टै धारणा बनाउनुहोस्, हामी केन्द्रीय नेतृत्व पनि छुट्टै बस्छौँ, र हामी पनि केही धारणा बनाएर सभापतिज्यूलाई चाहिँ एउटा ध्यान आकर्षण गराउने, पार्टीमा भएका अहिले भएका खास गरी पुस 11 गतेको निर्णय, त्यसपछि महासमिति, हाम्रो चाहिँ महासमितिदेखि नै छ, उहाँहरूको चाहिँ पुस 11 को निर्णय छ, यसलाई पनि कसरी चाहिँ मिलाएर जाने र सभापतिज्यूलाई ध्यान आकर्षण दिएर खास गरी विधानमा भएका केही धाराहरू खारिज गरिएको छ त्यसलाई चाहिँ फेरि पुनर्विचार गरियोस् र कार्यतालिकामा पनि पुनर्विचार होस् भन्ने र सबैलाई सम्मानजनक स्थितिमा पार्टीको नेतृत्वले लिएर जाओस्, हाँकोस् भन्ने हाम्रो भनाइ हो।
तर सभापतिहरूलाई पनि हिजोका दिनमा त दुवै समूहले प्रयोग चाहिँ गरे होइन राम्रैसँग।
होइन, प्रयोग गरेको होइन, सभापतिहरूले आफ्नो अब यस्तो हो
तपाईँहरूको निर्णय कार्यान्वयन नहुनुमा त पार्टी सभापति शेरबहादुर देउवा मात्रै त दोषी होइन नि त, महासमितिको निर्णय कार्यान्वयनको सन्दर्भमा।
होइन, अर्को समूह पनि तर्स्या होला, किनभने हामीले त्यो चाहिँ के भने त्यो शेरबहादुर देउवा मात्रै म भन्दिनँ, त्यहाँ भएका हाम्रै साथीहरू पनि निर्वाचन लड्नु छ नि त, निर्वाचनमा जाँदा कतिको ग्राउन्ड छैन होला।
तर काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा भएका मान्छेलाई बुथबाट चाहिँ चुनाव लडेर आउने भन्ने कुरामै यत्रो सातो जानुपर्ने के रहेछ कारण?
हामीले चाहिँ जिम्मेवार बनाउन खोज्या हो, किनभने काङ्ग्रेसको केन्द्रीय नेतृत्व कार्यकर्तासँग जिम्मेवार भएन, गाउँमा नजाँदाखेरि, वार्डमा नजाँदाखेरि केन्द्रीय नेतृत्व केन्द्रमा बसे पुग्ने, जहाँ यहीँ घुमे हुने, अनि वार्डसम्म गाउँसम्म जानु नपर्ने, जिल्लासम्म जानु नपर्ने, जिल्लासम्म जानु नपरेपछि उसले चुनाव लड्छु लड्दिनँ, किन लड्नु पर्यो, म किन जिम्मेवार हुनु पर्यो भन्ने किसिमको धारणा देखिया हुनाले चाहिँ हामीले चाहिँ खास गरी केन्द्रीय नेतृत्व पनि तलैदेखि आएदेखि कार्यकर्ताप्रति पनि जिम्मेवार हुन्छन्, जिल्लाप्रति पनि जिम्मेवार हुन्छन् र केन्द्रमा पनि उहाँहरूको भूमिका रहन्छ। हामीले केन्द्रीय नेतृत्वलाई तलैबाट जगबाट हटाउनु पर्छ। जग मजबुत पार्नको लागि चाहिँ काङ्ग्रेसको जग मजबुत हुन्छ नि त, केन्द्रीय नेतृत्व जाँदा हो दुवै पक्षले
त्यस कारणले यो निर्णयलाई चाहिँ अब दुवै पक्षका धेरै नेताहरूले मानेनन्।
धेरै पक्षले अब त्यो हाम्रो अगाडि त त्यो कुरा सबैले सार्वजनिक रूपमा होइन हामी त लडेका थियौँ, हामीले भनेका थियौँ भन्ने भनाइहरू आएका छन्, तर आन्तरिक रूपमा माइनट हेर्दाखेरि चाहिँ अब 9 जनाले मात्रै not of dissent लेख्नु भएको छ, अरू साथीले किन लेख्नु भएन भन्दा कोही हामी अनुपस्थित थियौँ, अनुपस्थित भएको कारणले हामीले लेख्न पाएनौँ, त अनुपस्थित नेतृत्वले गरेपछि हामीले किन गरिरहनु पर्यो र हामी उहाँसँगै छौँ भन्ने किसिमको कुराहरू चाहिँ आएका छन्।
तपाईँहरू अब 46-47 जना सभापतिहरू काठमाडौँ आउनु भएको छ परामर्श दिन नेताहरूलाई होइन, छलफल पनि छ।
हो हो,
पार्टी सभापतिले तपाईँहरूलाई सम्पर्क गरेर बोलाउनु भएको छ?
बोलाउनु भएको छैन अहिलेसम्म चाहिँ, अहिलेसम्म बोलाउनु भएको छैन। अब बोलाउनु होला भन्ने अपेक्षा छ, नबोलाए पनि हामी एकचोटि हामी सभापतिहरू नै हाम्रो जुन एउटा निष्कर्ष पुगेपछि हामी कसरी जाने, सभापतिज्यूलाई भेट्ने, अर्को महामन्त्रीलाई भेट्ने भन्ने हाम्रो सल्लाह भइरहेछ।
अब यो भेला सकिँदै गर्दाखेरि भनौँ न, भेलाले एउटा निष्कर्ष देला, परामर्शबाट चाहिँ तपाईँहरूले सुझाव पार्टी नेतृत्वलाई दिनु होला होइन, त्यसपछि त तपाईँहरू फर्किनु त जिल्लामा पर्छ, जिल्लामा गएर त फेरि पनि अन्य राजनीतिक दलसँगै प्रतिस्पर्धा गर्नुपर्छ होइन।
हामी जिल्ला फर्किन्छ पर्छ। हो,
तपाईँहरूको यो भेलाबाट फर्किँदाखेरि चाहिँ सन्देश चाहिँ के हुन्छ त? पार्टी अब विवाद समाधानकै सन्देश जान्छ कि झन् विभाजनतिर गएको सन्देश जान्छ?
होइन, हामी त विवाद समाधान गरेरै जाने हो। जसरी भए पनि पार्टीभित्रको यो आन्तरिक कलहलाई तल पुर्याउनु हुँदैन, पार्टीको नेतृत्वको टकरावलाई तल पुर्याउनु हुँदैन। यो तलसम्म जाने रोग बढ्दै गयो भने, यो वार्ड तहसम्म गाउँ तहसम्म पुग्यो भने यसको राम्रो लक्षण हुँदैन। भोलि नेपाली काङ्ग्रेसलाई हामी फेरि गन्तव्यमा पुर्याउन सक्दैनौँ। हाम्रो चाहना लोकतान्त्रिक सरकार बनोस्, हाम्रो चाहना चाहिँ के भने विधिको शासनले देश चलोस् भन्ने अहिले जुन हामी भनिरहेछौँ, अलाप विलाप गरिरहेछौँ। आज केपी ओलीको थोरै महिनाको सरकारले होइन हामीलाई कुन स्थितिमा पुर्याएको छ नेकपा सरकारले।
तर यो विवाद कायम राखेर त तपाईँहरू लड्न सक्नुहुन्न।
हो, झन् हामी सकिँदैन, लड्ने मनोबल नै हुँदैन। त्यस कारणले तलका मानिसलाई पनि हामीले हेर्नुपर्छ। हामीलाई नेपाली काङ्ग्रेसका मानिसलाई पनि नेतृत्वलाई तलका मानिसले अहिले एकदमै नजिकबाट हेरिरहेछन् कि, हामीलाई टाढाबाट होइन, एकदमै नजिकबाट काङ्ग्रेस के गरिरहेछ।
हामी बहसको अन्तिममा छौँ। काङ्ग्रेसको यो विवादले काङ्ग्रेसको आन्तरिक राजनीतिलाई मात्रै नभएर राष्ट्रिय राजनीतिलाई पनि फरक पर्छ, त्यस कारणले यो विषयमा हामी बहस पनि गरिरहेका छौँ होइन। जिल्ला सभापतिहरूको यो चाहिँ बैठक अथवा छलफल सकिन्छ, नेताहरू मिल्छन् भन्नेमा तपाईँले आफ्नो विश्वास पनि व्यक्त गर्नुभयो होइन।
एकदम एकदम मिल्छन्, मिल्नुपर्छ।
अब नेतृत्वकै कुरा गर्दाखेरि चाहिँ 14औं महाधिवेशनले चाहिँ नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउँछ त? यो नेतृत्व फेरिएर मात्रै काङ्ग्रेस बदलिन्छ वा अलिकति काङ्ग्रेसको धेरै कुराहरू सुधार्नुपर्नेछ?
होइन, मूल कुरा त के भने नेतृत्व, पहिलो कुरा त नेपाली काङ्ग्रेसमा लगानी भएकै मान्छे नेतृत्वमा आउँछन्, जसको एउटा चाहिँ भूमिका छ काङ्ग्रेस निर्माणमा, लामो समयदेखि आफ्नो कङ्ग्रेस निर्माणमा भूमिका निर्वाह गरिरहेकै साथीहरू नेतृत्वमा आउनुहुन्छ। उहाँहरू आइसके पश्चातको उहाँहरूको कार्यशैली, मूल कुरा कार्यशैली होइन। लोकतन्त्र एउटा पद्धति विधिले चल्छ होइन।
पद्धति विधिको साथसाथै प्रवृत्ति पनि हेरिँदो रहेछ के। मानिसको व्यक्तिको प्रवृत्तिले पनि काङ्ग्रेसलाई कहाँ लान्छ भन्ने कुरा हेरिँदो रहेछ। आज त्यही भएको हो। त्यस कारणले प्रवृत्ति खराब हुनु भएन। इमान्दारीपूर्वक मैले यो पार्टी नेपाली काङ्ग्रेसलाई यहाँसम्म पुर्याउँछु। पुर्याउने भनेका आखिर हरेक पार्टीको लक्ष्य भनेको जस्तै एउटा निर्वाचनमा सत्तामा पुग्ने, निर्वाचन जित्ने, होइन?
निर्वाचन जित्ने, सत्तामा पुग्ने,
निर्वाचन पनि बहुमतका साथ जित्ने, सकेसम्म 2/3 बहुमतका साथ जित्ने, त्यो अठोटका साथ हामी गयौँ भने अहिले जनताले काङ्ग्रेस खोजिरहेका छन्, काङ्ग्रेसलाई रोजी पनि रहेका छन्। दिनानुदिन अहिले यो सरकारको क्रियाकलापपछि त काङ्ग्रेसमा प्रवेशको लहरहरू बढिरहेको छ। तर काङ्ग्रेस आफू सम्हालिनु पर्यो, सम्हालिएको देखिनु पर्यो। काङ्ग्रेसमा जुन अपेक्षा गरेका छन् त्यो अपेक्षा मर्न दिनु भएन। मूल कुरा चाहिँ
त्यसका लागि पहिलो कुरा भनेको अहिलेलाई चाहिँ पार्टी सभापतिले आफ्नो कार्यशैली सुधार्नु पर्यो अथवा सभापति फेर्नु पर्यो, ढिलो चाँडोको कुरा।
सुधार्नु पर्यो। अहिले सभापति त अब मलाई लाग्छ अधिवेशनबाटै फेरिने कुरा हो, होइन?
अधिवेशनबाट पनि त शेरबहादुर देउवाको निरन्तरता हुन्छ वा हुँदैन भन्ने बहस त छ नि।
निरन्तरता हुने नहुने त उहाँमा पनि भर पर्ला। उहाँ अब चुनावमा जानुहुन्छ कि जानुहुन्न, उहाँले आफूलाई कति मूल्याङ्कन गर्नुभएको छ, आफ्नो साथीभाइसँग पनि बुझ्नुभयो होला, होइन? अब केही साथीहरूले त होइन तपाईँ जस्तो बलियो कोही छैन भने पनि होलान्, तर पब्लिकली मान्छेले उहाँको इमेज के हो उहाँले आफूले पनि मूल्याङ्कन गर्नुपर्छ। यत्रो वर्ष पार्टी चलाउँदा यो आज म्याद सकिसक्यो पार्टी सभापतिको हाम्रो, होइन? हामी उहाँको म्याद थपाइले गर्दा हामी पनि थपिएका छौँ, होइन भने टाइममा अधिवेशन गरिदिएको भए उहाँ नै निरन्तरता पनि गर्न सक्नुहुन्थ्यो होला नि त। टाइममा अधिवेशनको टाइम भएपछि त अधिवेशनको कार्यतालिका एक वर्ष अगाडि गर्दा पनि हुन्थ्यो नि त। अब अहिले आएर एक वर्ष म्याद थप गरेर कार्यतालिका भएको छ। फेरि त्यसको हामीले किन यो कुरा उठाएको भने कार्यतालिकालाई फेरबदल, त्यसको लगत्तै पछाडि निर्वाचन पनि छ कि, स्थानीय निर्वाचन वैशाखमा। अनि स्थानीय निर्वाचनमा पार्टीको नेतृत्वको टकराव भइरहेर तुरुन्तै स्थानीय निर्वाचनमा जाँदा स्थानीय निर्वाचन कति जित्न सकिन्छ, सकिँदैन।
भनेपछि कार्यतालिका नसच्याइकन अथवा पुस 11 को बैठकका निर्णयहरू नसुधारिकन तपाईँहरू जिल्ला फर्किनुहुन्न,
थोरै सचिएदेखि यसलाई चाहिँ के भने मैले चाहिँ बुझेको यसलाई चाहिँ नेतृत्वले आफ्नो के अरे व्यक्तित्वको लडाइँ अथवा जुङ्गाको लडाइँ भन्छ नि, बनाउनु हुँदैन। यो पार्टी हो। यो पार्टी निर्माणमा दुवै थरी जो जो जहाँ हुनुहुन्छ दुवै थरी साथीको उत्तिकै भूमिका छ, उत्तिकै त्याग भएका मान्छे हुन्, उत्तिकै चाहिँ के लगानी भएका मान्छे हुन्। रह्यो कुरा नेतृत्वमा पुगेपछि काम गर्ने शैलीहरूमा केही
मिलेर जानुको विकल्प छैन।
हो, काम गर्ने शैलीमा फरक देखियो कि हिजो जतिसुकै नेतृत्वको लडाइँ भए पनि हामीले त प्रत्यक्ष रूपमा किसुनजी गिरिजाबाबुको झगडा पनि देखेका हो।
अन्तिममा
तर झगडा गरे तापनि केही समस्या समाधान गर्नुपर्ने गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराई कहाँ जाने, कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कहाँ आउने, गणेशमानजी र तपाईँहरूले पनि यादै छ गणेशमानजी र गिरिजाबाबुको बिचमा पनि ठुलै मतलब विवादहरू भएका हुन्, तर त्यसलाई पनि समाधान त गरिन्थ्यो नि त।
यहाँ त अब नेताहरूका बीचमा वार्ता गर्न वार्ता टोली गठन गर्नुपर्ने देखियो।
समाधान गर्ने संवाद सूत्रहरू हुन्थे। संवादहीनता नै भएन, संवादहीनता पार्टी नेतृत्वमा राम्रो हुन्छ त? हुँदैन नि त। संवादहरू भइरहनुपर्छ।
भनेपछि नेताहरू मिलेर जानुपर्छ भन्ने नै तपाईँहरूको सुझाव रहन्छ।
नेताहरू मिलेर जानुको विकल्प छैन र नेताहरूले नमिलेसम्म र यो कुराहरूलाई मिलाउने प्रक्रियामा जानु भएन भने हामी लोकतान्त्रिक पार्टीका कार्यकर्ता हौँ, होइन? लोकतन्त्रप्रति विश्वास राख्छौँ, लोकतान्त्रिक विधिअनुसार विरोधका कार्यक्रमहरू पनि हुन्छन्। त्यस कारणले चाहिँ धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी भइदिनु। दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसको आन्तरिक विषयमा केन्द्रित रहेर नेपाली काङ्ग्रेस सिन्धुलीका सभापति उज्जवल बरालसँग यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।